छिनगुदुल साथीहरू सबैलाई नमस्कार। सेवा सेवा रोजो लपा जोरले फ्याफुल्ला टेसेले सेउपाका। अब के छ त आज पढ्ने, हेर्नुहोस् त। मेरो अर्ग्यानिक भिडियोमा सबैलाई स्वागत छ। बिएसटी प्लस गेत्ताम्यन्स अथवा सयो जोड्यो भने चाहिँ शिष्टाचार बनाउने हो नि त। अगाडि मैले के लगाएको थिएँ, पास्ट, प्रेजेन्ट, अब यो चाहिँ फ्युचर भयो क्या। नु हुने छ रे नि हो भनेको अब परिभाषा त एउटै हो, क्रियामा जोडिएर वक्ताले सुनेको कुनै तथ्य अथवा कुनै कुरालाई निश्चित गर्न हो कि होइन भनेर श्रोतासँग हो भनेर सोध्ने अभिव्यक्ति। यो चाहिँ के भयो, भविष्यकाल। बिएसटी प्लस आत अत ताम्यान्स पास्ट, बिएसटी प्लस न नुन हैन, बिएसटी प्लस दाम्यान त्यो चाहिँ के भयो त, प्रेजेन्ट भयो। यो गेट भन्ने चाहिँ फ्युचर टेन्सको सूत्र भयो, गेट ताम्यान्स यो अथवा गेट ताम्यान्स। अब दाम्यान्स चाहिँ दाम्यान्सको संक्षिप्त रूप के भयो, दाम्य प्राय कुरा गर्दा प्रयोग गरिन्छ अथवा प्रयोग हुन्छ भनेर बुझ्दा हुन्छ है दाम्यान्स। अब योमा चाहिँ स लाग्छ, दाम्य भनेर लाग्दैन है, दाम्यान्समा मात्र दाम्य भनेर लाग्छ, किन यो लगायो भने शिष्टाचार हुने भयो नि त है। अब हामी यसिमुन उदाहरण वाक्य हेरी हेरौँ त, हेरेर बुझौँ है। एक नम्बरमा हेर्नुभयो भने रिहान सिगा रिहानजी थाम चुहे आउने हप्तामा अथवा अर्को हप्तामा यहेङ खादाबाट यहेङ खागेत्ता म्यन्स भ्रमण जानु हुने छ रे भनेर अथवा हुनेछ हो भनेर बुझ्दा नि हुन्छ, किन हामीले पुष्टि गर्ने हो नि त, निश्चित गर्ने। हामी त अब ठाडो भाषामा रे रे भन्छौँ, जानु हुनेछ हो भनेर बुझ्दा नि भयो, रे भनेर बुझ्दा नि भयो। आफ्नो यो बोल्ने स्ल्याङ होइन, थेगो अनुसार रियान्सीगा थामचुए रियानजी आउने हप्तामा यहेङ खागेत्ता म्यन्स भ्रमण जानु हुने हो अथवा हुनेछ रे भनेर बुझ्दा भयो। दुईमा इजे बुत्थ अबदेखि थ्वेजी खोगी रुल सुँगुरको मासु होइन, थ्वेजी खोगी रुल आन भनेर चाहिँ यहाँ नेगेटिभमा हाल्दैछु, आन मक्केत्ता मेन्छ भनेर प्रश्न गर्दैछ। खाँदैन नखाने रे भनेर नखाने हो भनेर सोधेको होइन त। इजे बुत्थ अबदेखि थ्वेजी खोगी रुल बङ्गुरको मासु सुँगुरको मासु आन मक्केत्ता मेन्छ मासु सुँगुरको मासु नखाने रे नखाने हो भनेर प्रश्न गरेको। तिनमा हेर्नु भने नेइल बुत्थ भोलिदेखि छिगा काँदा लेट हुनु ढिलो हुनु छिगा काजी आनखेत्ता मेन्छ, यहाँ पनि जी आन लगाएको छ, नेगेटिभ बनाएको छ होइन। नेल बुत्थ भोलिदेखि छिगा काजी आनखेत्ता मेन्छ ढिलो नहुने रे ढिलो नहुने हो भनेर सोधेको है। चार नम्बरमा हेर्नुहोस् त, ओनुल आज सुवबुल हादाबाट सुवबुल हाजी आनखेत्ता म्यन्स यो भनेर सोध्दैछ। सुवब क्लास होइन, लिने कक्षा। ओनुल सुवबुल आज कक्षा हाजी आनखेत्ता म्यन्स यो हुँदैन रे नि अथवा लिँदैन रे नि है। पाँचमा हेर्नुभयो भने हान्कुग खोङबुरुल कोरियन भाषा अध्ययन यल्सिमी मेहनत गरेर हागेत्ता म्यन्स मेहनत गरेर अध्ययन गर्नुहुने रे नि अथवा गर्नुहुने हो भनेर बुझ्दा भयो। हान्कुग खोङबुरुल कोरियन भाषा यल्सिमी हागेत्ता मेन्स मेहनत गरेर अध्ययन गर्नुहुने रे अथवा गर्नुहुने हो है। अब 6 नम्बर हेर्नुहोस्, छिन्गु हागो साथीसँग यङवा फोदाबाट यङवा फोगेत्ता मेन्स फिल्म हेर्ने रे नि फिल्म हेर्ने हो भनेर प्रश्न गरेको है। आफूले सुनेको कुरा तपाईँहरूलाई भने मैले, कसैले मलाई भन्यो तपाईँहरूलाई भनेको, त्यसरी बुझ्नुहोस्। यो चाहिँ जहिले पनि वक्ताले चाहिँ सुनेको कुरा श्रोतालाई निश्चित होइन, वागिन गर्दा चेक गर्दा पुष्टि गर्दाखेरि सोध्ने हो है। दाम्यान्स यो सले चाहिँ स अथवा स यो छिन्गुआगो यङवा फोगेत्ता मेन्स भनेको छिन्गुआगो साथीसँग यङवा फोगेत्ता मेन्स फिल्म हेर्ने रे नि। अब सातमा हेर्नुहोस्, नेइल उरी छिबे नेइल भोलि उरी छिबे हाम्रो घरमा ओदाबाट ओगेत्ता मेन्स अथवा ओगेत्ता मेन्स ओगेत्ता मेन्स। अनि यहाँ पछाडि हेर्नुहोस् त ओन्दा मेन्स, न र उन्दा मेन्स पनि यही सिमिलर मिनिङमा युज गरिन्छ है। ओगेत्ता मेन्सको ठाउँमा ओन्दा मेन्स भनेर युज गर्दा पनि हुन्छ, न र उन्दा मेन्स है। यो अर्को सूत्र हो, यहाँ लगाइदिएको छु। नेल उरी छिबे भोलि हाम्रो घरमा ओगेत्ता मेन्स आउने रे अथवा ओन्दा मेन्स आउने रे आउने हो भनेर बुझिदिनु होला। अब आठमा उम्सिगुन खाना चाहिँ नेगा, अब यो ने भनेको न भनेको त, नेगा भनेको तैँले भनेको है। मान्दुल्दाबाट मन्दुल गेत्ता मेन्स उम्सिगुन खाना चाहिँ नेगा तैँले मन्दुल गेत्ता मेन्स बनाउने रे तैँले बनाउने हो भनेर सोधेको हो।
अब 9मा हेर्नु भने 월급은 तलब चाहिँ हैन, तलब चाहिँ थामचुएमान अर्को हप्तामा मात्र अथवा आउने हप्तामा मात्र जुदाबाट जुगेत्ता मेन्स दिने रे भन्दैछ। 월급은 तलब चाहिँ थामचुएमान अर्को हप्तामा मात्र जुगेत्ता मेन्स दिने रे, दिने हो, रेको ठाउँमा हो भनेर लेख्दा नि हुन्छ। आफूले निश्चित गर्ने सोध्ने हो श्रोतालाई वक्ताले। 10मा हेर्नुभयो भने ख्वाजाङनिमी म्यानेजरले अथवा म्यानेजरज्यूले वेसारुल कम्पनी खुमानदुदा भनेको छोड्नु, खुमानदुगेत्ता मेन्सयो छोड्नु हुनेछ रे नि भन्दैछ है। ख्वाजाङनिमी म्यानेजरज्यूले वेसारुल कम्पनी, अब यहाँ काम लेखेको छु एउटै हो है, काम कम्पनी खुमानदुगेत्ता मेन्सयो छोड्नु हुनेछ रे नि भनेर सोधेको। ल मेरो अर्ग्यानिक भिडियो आजको लागि पनि यति नै। कस्तो लाग्यो साथीहरूलाई? चित्त बुझ्यो बुझेन, राम्रो लाग्यो भने like, subscribe, share and comment, specially share धेरै साथीहरू माझ गरिदिनु होला। जहिले भन्दैछु सबैलाई हैन मद्दत पुगोस् भनेर मैले चढाएको हो यो भिडियो। सबैलाई शुभकामना। अलिअलि कमेन्ट पनि छोडिदिनु होला। बाँकी सामग्रीहरू पनि बनाउँदै चढाउँदै नै गर्नेछु। खुत्तेकाजी 안녕히 계세요। 감사합니다।